मेरो बुढी पुतली छ नि, त्यसलाई पनि म अर्कैको लागि मिलाइदिन गएको। लास्टमा मलाई मन परेर मैले लिएर आएको। अब चाहिँ त्यस्तो गर्दिनँ। यहाँहरू कोही हुनुहुन्छ भने बिहे गर्ने मलाई सम्झिनुहोस् है। कोही हुनुहुन्छ? कोही हुनुहुन्छ भने?
म छु म।
अनि को हो म छु म भन्ने? यो आवाज त मैले कता कता सुने सुने जस्तो लाग्छ है। कतै हाम्रो गाउँको कुखुरा चोर त होइन?
कुखुरा चोर होइन, बोका चोर हो।
अब कुखुरा चोर भए पनि बोका चोर भए पनि चोर त चोरै हो नि त। को को यहाँ मेरो अगाडि आइहालौँ त? ल, को यहाँ मेरो अगाडि आउनु न पहिला।
अगाडि आउनै पर्दैन नि, पछाडि फर्केर हेर्न, म तेरै अगाडि हुन्छु।
मेरै अगाडि हुन्छु रे? कता? खै कता? यता हो? हजुरहरू होइन है? होइन, को हो खै? कोही देख्दैन त।
हेत्तेरिका, पछाडि हेर्न, म तेरो अगाडि हुन्छु भने।
पछाडि हेर्न, तेरो अगाडि हुन्छु कता भनेपछि खै कता? को हात उठाउनुहोस् त, को हो?
हेत्तेरी, पछाडि हेर्न, म तेरो अगाडि हुन्छु क्या।
अब अगाडि हेर्दा पछाडि हेर भन्छ, पछाडि हेर्दा अगाडि हेर भन्छ, कता खै? कता खै कता? ओहो, होइन म अब अगाडि फर्किन सक्दैन हो। यहाँ अगाडि आफै आउँ, रिङ्गाटा लगाएर झालेर।
यता हेर त, यता यता।
कता? अरे राक्षस पो!
के रे?
तपाईँको मुखमा भाले गिद्धले छेरे। यहाँ मान्छेलाई यसरी ढालेपछि अनि के गरायो? त्यही तपाईँको यही बानी मन पर्दैन कि मलाई। ल ठिक छ, एकपल्टलाई माफ दिएँ मैले।
माफ दिए रे?
हजुर।
अब मैले माफै मागेको छैन, माफ दिए रे।
के हाँस्छ त्यो घोडा हाँसे जस्तो? मान्छे हेर्दा पिपियु जस्तो छ, हाँसो घोडा हाँसे जस्तो।
पिपियु रे?
हजुर।
के हो यो पिपियु भने?
भन्नु भन्नु, पिपियु भने पोल्दा पोल्दै छुट्टे।
भन।
अब त्यस्तै देखिनु भएको छ भने के भन्नु?
हेर्छस्, सम्मान दिएको यही हो भगवान्लाई।
ए साँच्चै भगवान्लाई सम्मान गर्नै बिर्सेछु। भगवान् दर्शन गरेँ। आया, यसरी नहान्नु न, झन्नै दुख्दैन।
ल सम्मान गर,
आउनु, एउटा तपाईँलाई एउटा मलाई। ल कुकुर तिहारमा लगाइदिनु पाएको थिइनँ। ल भगवान् यसो बसेर सल्लाह गरौँ के?
बसेर सल्लाह गर्ने।
बसेर सल्लाह गरौँ। हजुर बसेर सल्लाह गरौँ के?
के गरायो? बसेर सल्लाह गर्ने भनेर म बस्न खोज्दा कुर्सी तानेर लडाउने?
अनि के मैले तपाईँलाई बस भने हो? मैले पो आफू बस्नलाई कुर्सी ताने हो। आफै जान्ने भएर थ्याच्च बस्ने अनि लड्ने, त्यसपछि मलाई दोष दिने यार।
मलाई यही तेरो बानी मन पर्दैन क्या, हेर्दै हेर्दै। ल
मन त परिरहेछ नि मलाई आफै। अनि के आफै? ओ मनराज भगवान् यता आउनु त।
हजुर।
तपाईँले यो कालो चस्मा लाउँदा त आखै क्या दामी ह्यान्डसम देखिया।
ए म ह्यान्डसमै छु त, अनि ह्यान्डसम देखिहाल्छस् नि।
यहाँ आउनु त, यता आउनु त, एकछिन यो चस्मा खोल्नु त, यो चस्मा खोल्नु त।
के गर्ला?
ल अब चस्मा लगाउनु त, झन् ह्यान्डसम देखियो। हेर्नुहोस् मनराज भगवान्, तपाईँलाई त जति मुख छोप्यो त्यति ह्यान्डसम देखिँदो रहेछ क्या। अबदेखि मुख छोपेर हिँड्नुहोस् तपाईँ।
जे पाइ त्यही भन्छ। तैँले मलाई के उल्लु बनाएको?
उल्लु बनाउनै पर्दैन, उल्लु जस्तै देखिएछ। ओ मनराज भगवान् खै अलि यता आउनु त।
हजुर के गर्छ? तेरिका,
होइन तपाईँको शरीरबाट के को गन्ध आइरहेछ के? तपाईँले कतै ओछ्यानमा
तेरिका।
मजाको गन्ध आइरहेछ, कतै तपाईँले गनाउने मजा त लाएर हिँड्नुहुन्न?
ए म गनाउने म त कहीँ पनि लाउँदिनँ।
के लाउनुहुन्छ?
म त अलिकति गनाएँ कि है, नलाइकन यी खल्तीमा लिएर हिँड्छु म।
ए गोजीमा राख्नुहोस् यो मजा। तपाईँलाई मजा गनाउने समस्या रहेछ, मजा नगनाउने समस्या मसँग छ, उपाय दिउँ।
दिएँ नि त, यहाँ कस्तो टेन्सन भइसक्यो यहाँ मोजा गनाएर।
यो खच्चरको गोबर हुन्छ नि, हजुर हो, त्यो खच्चरको गोबर अनि कुहिएको अन्डा।
खच्चरको गोबर, कुहिएको अन्डा,
खच्चरको गोबरलाई र कुहिएको अन्डालाई मजाले घोलेर खुट्टामा लपक्क लाएर मजा लाउनुहोस्,
अनि मोजा गनाउँदैन?
गनाउँदैन। मजाभन्दा बढी त त्यही खच्चरको गोबर र कुहिएको अन्डै गनाउँछ।
तेरिका, है तँलाई मलाई उल्लु बनाउनु भन्दा अरू केही आउँदैन?
हजुर आउँछ,
के आउँछ?
यहाँ आउनुहोस् त, यहाँ ल, यहाँ उठ्नु न। तपाईँले यहाँ बस भने यहाँ एउटा खुट्टा उचालेर यहाँ राख्नुहोस्, राख्नु न, राख्नु राख्नु न।
फेरि के गर्ला यसले? ल
के बनाए जस्तो लाग्छ?
खोइ मलाई के थाहा, तैँ भन्न।
खुट्टा उचालेर पिसाब केले गर्छ? कुकुर बनाए क्या। हजुर
म यहाँ के गर्न आएको थाहा छ तँलाई?
के गर्न आएको भनेपछि अब यही मेरो अनुहार हेर्न मन लागेर त आएको। ल अनुहार हेर्नुहोस्,
ठ्याक्क भन्नै बिर्सेछु म त। म यहाँ के गर्न आएको भनेर।
के गर्न आएको?
म यहाँ लेखनाथमा एउटा राम्री केटी खोजेर तैँले मेरो बिहे गरिदिन्छस् कि भनेर आएको।
ए कति राम्रो अफर ल्याएर आउनु भएछ। अहिले म यो लेखनाथमा त्यही काम त गरिरहेको छु, बिहे गराइदिएर केटी खोजिदिने काम गराइरहेको छु।
बिहे गराइदिएर केटी खोज्ने रे।
हजुर
होइन, केटी खोजेर बिहे गराइदिने हो कि बिहे गरेर केटी खोज्ने हो?
बिहे गराइदिएर केटी खोजिदिनु, तपाईँले बुझ्नु भएन जस्तो छ क्या।
अह बुझिनँ मैले।
अहिले मैले यो डिभोर्स गराइदिएर अनि फेरि बिहे गराइदिने, डिभोर्स गराइदिएर फेरि फेरि बिहे गराइदिने काम गरिरहेको छु। हाम्रो उहाँ नेत्र पाँडी दाई हुनुहुन्छ नि, उहाँको पनि मैले डिभोर्स गराइदिएर बिहे गरिदिने कुरा थियो, तर दाइले पनि भाउजूलाई अति माया गर्ने, भाउजूले पनि दाइलाई अति माया गर्ने, नमिल्ने भयो।
अँ
एकपल्ट सल्लाह गर्छु भन्नुभएको छ त्यही पनि। ल यहाँ आउनुहोस्, तपाईँलाई केटी कस्तो चाहियो?
ए मलाई केटी, अब मलाई केटी चाहिँ अब कस्तो चाहियो भने नि, अब चाहिँ तैँले त्यो केटी नै खोज्ने हो भने मलाई यो बिहेको दिन छ नि, यो सुक्खा सुक्खा मात्र रुने बेहुली होइन, मलाई चाहिँ उहाँ उहाँ रुने खालको बेहुली खोजिदिनु पर्यो।
हेर नि त कुरा गरे, तपाईँको अनुहार देख्दै को सुक्ख सुक्ख रुन्छ, जो पनि उहाँ उहाँ रुने त हो नि।
फेरि यसले मलाई उडायो। अनि यसले कुरै बुझेको छैन के मेरो।
बुझाइदिनु न, भनिदिनु।
ल यहाँ आइज। यो सुक्खा सुक्खा आजभोलि यो बेहुली रुन्छ नि, किन थाहा छ?
किन?
आजभोलिका बेहुलीहरूले 1 इन्च मेकअप गरे हुन्छ, अनि उहाँ उहाँ रोयो भने आँसुले मेकअप बगाएर चाहिँ असली रूप देखा भनेर उहाँ सुक्खा सुक्खा मात्र रुने हो।
अब त्यो होइन, हेर्नुहोस् आजभोलिको जमानामा यो उहाँ उहाँ रुने भने, बेहुलीहरू उहाँ उहाँ रुने भने बिहेको एक दिन मात्रै हो, घर गएपछि त पुरा जिन्दगीभरि रुने भने त बेहुला हो। हेर्नुहोस् तपाईँ त्यो चाहनुहुन्छ?
ए त्यो पनि सबै केटी त्यस्तो हुँदैन क्या, त्यो चाहिँ कोही कोही केटी चाहिँ त्यस्तो हुन्छ।
को को को?
को को केटी हुन्छ थाहा छ? जसको नामको लास्ट अक्षर छ नि AIMNYU आउँछ,
AIMNYU।
हो त्यही केटीले मात्र श्रीमानलाई रुवाउँछ, दुःख दिन्छ।
एकछिन है, पुतली, PUTALI, I आयो त पुतलीको पछाडि, त्यही भएर पुतलीले मलाई दुःख दिएर रहेछ नि त।
अनि हो त्यही भएर मलाई यो AIMNYU बाहेकको नामको केटी बिहे गरिदिए म तँलाई 1 लाख रुपियाँ दिन्छु।
हजुर ए 1 लाख दिने त्यो त पाइहाल्छ नि, यहीँ भित्रमा पाउँछ खै। ए हुन्न मनराज भगवान्।